नेपाल भारत यो दुई दिने संस्कृत सम्मेलनको यो उद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि मुख्य वक्ता प्राध्यापक डाक्टर श्रीनिवासज्यू लगायत मञ्चमा आसीन सबै विशिष्ट अतिथिगण, सम्मेलनमा सहभागी सबै दुवै देशको तर्फबाट सहभागी हुनुभएका सम्पूर्ण विद्वतगण, विद्वतवर्ग, मिडिया कर्मी साथीहरू, यहाँहरू सबैमा आदरभाव सहित म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो। म आयोजकहरू नेपाल संस्कृत विश्वविद्यालय, नीति प्रतिष्ठान नेपाल, इन्डिया फाउन्डेसन, यहाँहरू सबै आयोजकहरूप्रतिलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा मुख्य अतिथिको रूपमा बोलाउनु भयो। यो सम्पूर्ण विद्वत समुदायको बीचमा प्रमुख अतिथिको रूपमा म आफूलाई उपस्थित हुने अवसर मिल्यो। म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सम्मेलन आफैमा सफल रहनेछ, सम्मेलन सफल हुनेछ, यो विश्वाससहित म सम्मेलनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो दुई दिनमा यहाँहरूले संस्कृत भाषाको उत्पत्तिदेखि आजको अवस्थासम्मका यसका विकासका समग्र उतार चढावहरूको बारेमा यहाँहरूले चिन्तन मनन त गर्नुहुने नै छ, छलफल गर्नुहुने नै छ। परम्परागत ज्ञान विज्ञानका विभिन्न पाटा पक्षहरूको बारेमा, विभिन्न पक्षहरूको बारेमा यहाँ चिन्तन मनन गर्नुहुने नै छ। हाम्रा साझा मूल्यहरू कहाँनिर छन्, हाम्रा साझा हितका विषयहरू कहाँ छन्, त्यसको सुदृढीकरण कसरी हुन सक्छ, त्यसको प्रवर्धन कसरी हुन सक्छ, यी विषयहरूमा पनि यहाँहरूले छलफल चिन्तन मनन गर्नुहुने नै छ। त यस दृष्टिले यो दुई दिनको सम्मेलन विशेष अर्थपूर्ण हुनेछ र महत्त्वपूर्ण हुनेछ। म यो विश्वास व्यक्त गर्न चाहन्छु र म यसको लागि फेरि एकपटक हार्दिक शुभेच्छा र शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अब यो क्षेत्र उपमहाद्वीप भनौँ, यो क्षेत्रहरू निश्चय नै ज्ञान विज्ञानको हिसाबले निकै समृद्ध छ र चाहे दर्शनको विचार, संस्कृति, साहित्य, कला समग्र दृष्टिले हेर्दाखेरि यो निकै समृद्ध भूमिको रूपमा परिचित पनि छ। यहाँ विकास भएको, यहाँ आर्जन भएको ज्ञान विज्ञानलाई महत्त्वपूर्ण सन्दर्भ र स्रोतको रूपमा विश्व समुदायले ग्रहण गर्ने, उपयोग गर्ने गर्दै आएको हामीले पाइराखेका छौँ। यस दृष्टिले हेर्दा मानव सभ्यताको समग्र विकासमा यसको महत्त्वपूर्ण भूमिका हिजो रहँदै आएको छ। मलाई विश्वास छ यो परम्परागत हाम्रो ज्ञान विज्ञानलाई, परम्परागत ज्ञानलाई आधुनिक विज्ञानसँग संयोजित गर्दै अगाडि लैजान सक्यौँ भने मानवीय आदर्श मूल्यहरूलाई सामाजिक जीवनको यथार्थ र आवश्यकतासँग त्यसलाई संयोजन गर्दै अगाडि लैजान सक्यौँ भने आगामी दिनमा अझ समग्र मानव सभ्यताको विकासलाई नयाँ उचाइ प्रदान गर्नको लागि र नयाँ उचाइमा पुर्याउनको लागि थप योगदान गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। सम्मेलनले यी विषयहरूमा पनि ध्यान दिनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। रह्यो संस्कृतको कुरा, भाषा यो कसरी उत्पत्ति भयो यसका आफ्नै बुझाइहरू पनि हुन सक्लान्। भाषा स्वयंमा के हो यो यसका बारेमा आफ्ना बुझाइहरू पनि रहन सक्लान्। मैले भाषा के हो भन्ने बारेमा हेर्दा मेरो आफ्नो बुझाइहरू छ, तथापि म यति फेरि कन्फिडेन्ट, म चाहिँ ढुक्कसँग भन्न सक्छु, संस्कृत भाषा परम्परागत ज्ञान विज्ञानका क्षेत्रहरू छन्, त्यहाँ पुग्ने एउटा महत्त्वपूर्ण माध्यम हो, यो एउटा पहुँच मार्ग हो। अघि यहाँ एउटा महत्त्वपूर्ण कुरा उठ्यो, त्यो प्राथमिक स्रोत, परम्परागत ज्ञान विज्ञानको प्राथमिक स्रोतहरूमा पुग्ने यो एउटा महत्त्वपूर्ण माध्यमको रूपमा संस्कृत भाषा रहेको छ। यो साँचो कुरा। त यहाँनिर एउटा हामीले रिभ्यू गर्नुपर्ने एउटा सानो कुरा मलाई के भन्नु लाग्दछ भने, यही ज्ञान विज्ञान जो संस्कृत भाषामा नै सम्पादित छन्, प्रशस्त ज्ञान विज्ञानको यो प्राइमेरी सोर्स, प्राथमिक स्रोत पनि हो, भाषा माध्यम हो। यसैलाई एउटा महत्त्वपूर्ण स्रोतको रूपमा विश्व समुदायले उपयोग पनि गरिराखेको छ। फेरि यो किन लिमिटेड भयो? यही क्षेत्रमा लिमिटेड किन हुन पुग्यो? अथवा पोलिटिकल जो एउटा वातावरण तयार भयो, राजनीतिक वातावरण जे बन्यो, एकमात्र कारण त्यति नै हो बा अरू कुनै विषयहरूले पनि काम गरिराखेको छ भन्ने कुराको रिभ्यू एकपटक पुनरावलोकन यहाँनिर आवश्यक छ। ग्याप कहाँनिर छ? यसको कहाँनिर त्यो रिक्तता पैदा भयो अथवा चेन कहाँनिर त्यो एउटा टुट्यो, यसको एउटा समीक्षा पुनरावलोकन हामीले सही ढङ्गले गर्न सक्यौँ भने मेरो विचारमा हामी त्यो परम्परागत ज्ञान विज्ञान माथिको पहुँच त हामी राम्रोसँग स्थापित गर्न सक्छौँ, जो आज पनि आज पर्यन्त जे कुरा महत्त्वका छन् ती माथिको हाम्रो पहुँचलाई सहज बनाउन सक्छौँ, त्यसलाई सहज ढङ्गले आर्जन गर्ने वातावरण तयार गर्न सक्छौँ र त्यसलाई आधुनिक विज्ञानसँग अथवा मोडर्न आधुनिक विज्ञानसँग यसलाई संयोजित गर्दै हाम्रो समग्र क्षेत्रलाई अझ प्रज्वलित बनाएर अगाडि बढ्न सक्छौँ। यहाँनिर सम्मेलन या विद्वत वर्गको उपस्थिति छ, यहाँहरूको ध्यान अवश्य पनि यसतर्फ जानेछ, मैले यो पनि विश्वास लिएको छु र यति भन्ने मैले यहाँ धृष्टता पनि गरेँ। यस दृष्टिले हेर्दाखेरि अब जसरी अहिले यो संस्कृत भाषाको कुरा भइराखेको छ, भाषा कम्युनिकेसनको माध्यम त हुने नै भइहाल्यो, सञ्चारको माध्यम, आम सञ्चारको माध्यम त एउटा भयो नै। सँगसँगै यहाँ अघि धेरै पूर्ववक्ता आदरणीय विद्वान महानुभावहरूले राख्नुभए जस्तै यसले हाम्रो इतिहास, हाम्रो परिचय यो भित्र छ, हाम्रो इतिहास छ, त्यहाँ ज्ञान विज्ञानका कुराहरू छन्, यावत विषयहरू भएको छ। हो, अब संस्कृति एक भाषाको रूपमा हेर्दा त्यसका स्वर व्यञ्जनहरू सहितको त्यसको एउटा शब्द भण्डारको व्यापकता जहाँ छ, त्यो शब्द भण्डारको व्यापकताले हामी आजको हिजोको दुनियाँ, आजको दुनियाँलाई बुझ्न र भोलिको निम्ति एउटा मार्गचित्र तयार गर्नको निम्ति यसले कहीँ न कहीँ मद्दत गर्न सक्छ। म यो विश्वास राख्दछु, यो विश्वास म राख्दछु। त जे होस्, यति भइसकेपछि फेरि यी सबै कुरा सामाजिक जीवनका, सामाजिक समग्र क्रियाकलापका प्रतिबिम्बनहरू, दर्पणहरू, भाषा, संस्कृति, साहित्य, यो समग्र सामाजिक जीवनका दर्पणहरू पनि हुन्, त्यसका प्रतिबिम्बनहरू पनि हुन्। त्यसकारणले यसले एउटा सामाजिक जीवनको गतिशील प्रवाहमा, सामाजिक जीवनको विकासमान प्रवाहमा कुनै पनि भाषा संस्कृतिले आफूलाई आफ्नो स्थान त्यहाँनिर बनाइराख्नको लागि र आफ्नो पकड कायम गरिराख्नको लागि, त्यसले आफूलाई समय सापेक्ष परिष्कृत पनि गर्दै लैजानु पर्दछ भन्ने मलाई लाग्दछ। यसको अर्थ त्योबाट आफूलाई विच्छेद गर्ने भन्ने मेरो भनाइ होइन। समयको गतिशील प्रवाहमा, समयको गतिशील प्रवाहसँगै विकसित हुने सामाजिक क्रियाकलापहरू, सामाजिक जीवनका आवश्यकता र आकांक्षाहरू, मानवीय जीवनका आवश्यकता र आकांक्षाहरू सँगै आफूलाई गतिमान बनाइराख्ने ढङ्गले त्यो तहमा यसले आफूलाई परिष्कृत र समृद्ध गर्दै लैजानुपर्ने हुन्छ। यस दृष्टिले हेर्दाखेरि हामीले यसको जीवन्तताको बारेमा जहाँनिर चर्चा गरिराखेका छौँ, यसको जीवन्तताको सुनिश्चितताको लागि यस ढङ्गले सोच्न, मनन गर्न र चिन्तन गर्न जरुरी छ, मलाई यो पनि लाग्दछ। जे होस्, यहाँ आइपुग्दा अब यो सम्मेलनको जे आयोजना भइराखेको छ, मलाई यो यसको संस्कृत भाषाको आवश्यकता, औचित्य, महत्त्वको दृष्टिले हेर्दाखेरि त यो संस्कृत सम्मेलन आफैमा महत्त्वपूर्ण हुने कुरा भइ नै हाल्यो। त दुई देशका विद्वत वर्गहरूको उपस्थिति यहाँ भएको छ। मैले सुरुमा भने जस्तै यसले हाम्रो साझा, हाम्रा मूल्यहरूको खोजी गर्ने, साझा हितका विषयवस्तुहरूको खोजी गर्ने, सहकार्यका नयाँ सम्भावनाहरूको बारेमा खोजी गर्ने, त्यसको प्रवर्धन र सुदृढीकरणका बारेमा नयाँ आधारहरूको खोजी गर्नमा पनि यहाँहरूको छलफल उपयोगी हुने विश्वास मैले लिएको छु र यसले योगदान गर्न सक्ने मैले विश्वास लिएको छु। अब म त भाषाभन्दा पनि म राजनीति शास्त्रको विद्यार्थी हो। अब राजनीति अलि शुष्क नै हुन्छ र त्यसकारणले अब यसरी हेर्दा राष्ट्रहरू बीचका सम्बन्धहरूका प्रवर्धन र सुदृढीकरणको लागि इतिहास, संस्कृति, भाषाको त्यतिकै महत्त्व छ। आर्थिक पक्ष, अरू पक्ष छँदैछ। त्यस अलावा त्यसका ऐतिहासिक सन्दर्भहरू, सांस्कृतिक विषयवस्तुहरू, यी राष्ट्रहरू बीचका सम्बन्धका महत्त्वपूर्ण पक्षहरू हुन्। यो यसको लामो एउटा ऐतिहासिक सन्दर्भहरू पनि छन्। यो एउटा यसका दुई देशबीचका सम्बन्धका केही ऐतिहासिक विषयवस्तुहरू छन्। हाम्रा भाषिक, सामाजिक, सांस्कृतिक मूल्यहरू छन्। यी सबै विषयहरूले यो सहकार्यका लागि यहाँहरूको बीचको यस्तै प्रकृतिका छलफल र कार्यक्रमहरू आयोजना गर्नका लागि ती महत्त्वपूर्ण आधारहरू छन्। ती आधारहरूलाई थप मजबुत गर्ने, त्यसलाई अझ सुदृढ गर्ने र त्यसलाई अझ विकास गर्नको लागि यी प्रकृतिका कार्यक्रमले अझ फेरि थप भूमिका र योगदान गर्दछन्। मैले यो समेत यसमा पनि योगदान हुने, पुग्ने मैले विश्वास लिएको छु। अब नेपालको विषयमा नेपाल बहुसांस्कृतिक, बहुभाषिक, विविधतायुक्त मुलुक छ। भूगोल, जनसङ्ख्याको दृष्टिले हेर्दाखेरि विश्वको मानचित्रमा यो अलि मध्यम खालको जस्तो देखिन्छ। जनसङ्ख्या र भूगोलको दृष्टिले हेर्दा, आकारको दृष्टिले हेर्दाखेरि फेरि यहाँको समाज, संस्कृति, भाषा, वेशभूषा यो विविधतायुक्त छ र यस दृष्टिले हेर्दा हामीले यसलाई निकै समृद्ध छ पनि भन्ने गरिराखेका छौँ। र संस्कृत भाषाको प्रवर्धनको लागि पनि र फेरि संस्कृत भाषाको रक्षा र प्रवर्धनको लागि पनि उत्तिकै सजगतापूर्वक र उत्तिकै गम्भीरतापूर्वक नेपाल सरकारले ध्यान दिइराखेको छ। नेपाल संस्कृत विश्वविद्यालयको स्थापनादेखि लिएर विभिन्न अन्य विश्वविद्यालयहरूमा संस्कृत विभागहरूको चाहिँ स्थापना, यी यावत जो प्रयासहरू रहँदै आएका छन्, यसले संस्कृत भाषाको सम्वर्धन प्रवर्धनको लागि र विकासको लागि यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु र यस सन्दर्भमा पनि नेपालले सरकारले यी कामहरू गर्दै आइराखेको छ। अझ यसलाई हाम्रो इतिहास विगतप्रति सबैलाई अझ संवेदनशील बनाउनको लागि, यसको महत्त्व र उपादेयतालाई थप उजागर गर्नको लागि र त्यसप्रतिको अझ आफ्नो क्षेत्रको भूमिकालाई बढाउनको लागि, त्यसलाई थप बढावा गर्नको लागि यी कार्यक्रमहरू महत्त्वपूर्ण हुनेछन्। यसको थप भूमिका हुनेछ। यस अर्थमा यो कार्यक्रम महत्त्वपूर्ण छ। आयोजना गर्नुभयो, म आयोजक सबै संस्थाहरूलाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। प्रमुख अतिथिको रूपमा यहाँहरूले यो मञ्च प्रदान गर्नुभयो, म यहाँहरू सबैलाई फेरि एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद भन्न चाहन्छु र सम्मेलनको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। नमस्कार।